नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। मुलुकको बदलिदो राजनीतिलाई हेर्ने हो भने के हुन्छ ठ्याक्कै यसै भन्न सक्ने अवस्था छैन। पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने 28 गते तय गरेका छन्। एक महिनासम्म उनलाई त्यो सुविधा हो। उनीमाथि विश्वास रहेको दलले समर्थन फिर्ता लिइसकेपछि प्रचण्डले एक महिनाको समय पाउने त्यो संविधानमै व्यवस्था छ। प्रचण्डले मात्रै होइन, जोसुकै प्रधानमन्त्रीले पनि। तर यहाँ संविधानका साना साना छिद्रहरू खोजेर प्रचण्डले खेल्ने प्रयास गर्दैछन् भन्ने कुराहरू पनि सुन्नमा आएको छ एकातिर। अर्कोतिर प्रचण्ड विश्वासको मतपछि पराजय हुने निश्चित भइसकेपछि खुमलटार सरसफाइ अभियानमा लागेर सामान पनि सार्दैछन् भन्ने कुरा सुनिँदैछ। फुटाउ र राजगर भन्ने नीति प्रचण्डले अवलम्बन गरेका छन् र गठबन्धनभित्र काङ्ग्रेसभित्रका गुटहरूमा पनि खेल्ने प्रयास गरेका छन् भन्ने कुरा सार्वजनिक भयो। यद्यपि काङ्ग्रेसले संसदीय दलको बैठक बसेर 76(2) अनुसार केपी ओलीलाई प्रधानमन्त्री बनाउने निर्णय गरिसकेको छ। के यो भित्र पनि अरू केही चलखेलहरू हुँदैछ? के काङ्ग्रेसमा खेलेर प्रचण्डले केपी ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्न सक्ने कुनै त्यस्तो जादुमय नम्बर छ प्रचण्डसँग अब? अथवा के का लागि प्रचण्ड 28 गतेसम्म बालुवाटारमा बस्न चाहेका छन्? कतिपयले बजेटका बिल मिलाएर खाने प्रपञ्च रच्नका लागि र केही दूरगामी असर पार्ने निर्णय गर्नका लागि प्रचण्ड बसेका छन् भनिएको छ। के साँच्चीकै 76(2) अनुसार केपी ओली प्रधानमन्त्री बन्छन् अथवा त्यहाँ अरू कुनै चलखेल हुँदैछ? किन बहुमत सांसदहरूको सङ्ख्या बोकेर राष्ट्रपति कहाँ देउबा र ओली जान सकेका छैनन्? के साँच्चीकै 28 गते काङ्ग्रेस र एमाले केपी ओलीलाई प्रधानमन्त्री बनाऊ भनेर राष्ट्रपति रामचन्द्र पौडेल कहाँ सांसदको लिस्ट बोकेर पुग्नेछन्? त्यसो भएन भने हुन्छ के? आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतसँग हामी यसको उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
मैले लगभग केही कुराहरू भने। काङ्ग्रेस र एमालेसँग अहिलेको अवस्थामा यहाँ र मैले कुराकानी गरिरहँदा प्रचुर बहुमत छ। उनीहरू बहुमत सांसदको सङ्ख्या बोकेर राष्ट्रपति निवासमा गएर केपी ओलीलाई प्रधानमन्त्री बनाऊ भन्न सक्थे, त्यो पनि गरेका छैनन्। उनीहरू प्रचण्डलाई नैतिकताको आधारमा राजीनामा देऊ, तिमीसँग बहुमत छैन भनेर संसदमा सांसदहरू बोल्छन्, उनीहरूका पार्टीका संसदीय दलमा निर्णय गराउँछन्। तर मैले भने जसरी बहुमत सांसदको सङ्ख्या बोकेर राष्ट्रपति भवन जाँदैनन्। नेपथ्यमा के हुँदैछ? के खिचडी पाक्दैछ? केपी ओली प्रधानमन्त्री बन्ने लगभग 100% निश्चित छ कि त्यहाँभित्र अरू कुनै चलखेल हुँदैछ? प्रचण्डले लुपहोलहरूमा खेल्ने प्रयास गर्दैछन्, हुँदैछ के? यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
उमेश भाइ, म एउटा कुरा भनेर अनि आफ्नो कुरा राख्छु। तपाईँले नैतिकताको कुरा गर्नुभयो होइन, नैतिकताको आधारले राजीनामा दिनुपर्छ भन्ने कुरा आयो। मैले तपाईँलाई सायद 3-4 वटा इन्टरभ्यूभन्दा पहिले यिनीहरूको नैतिकता विभिन्न विदेशी नेताहरूको लकरमा लक्छ क्या, यहाँ यिनीहरूको नैतिकता यहाँ छैन। त्यो लिनलाई कि इन्डिया जानुपर्छ कि चाइना जानुपर्छ कि अमेरिका जानुपर्छ, यिनीहरूको नैतिकता यहाँ छैन। त्यस कारणले यिनीहरूसँग जब जुन चिज छँदै छैन त्यसको आश गर्नु बेकारको कुरा, पहिलो कुरो थियो। अब आउँ कुरामा। मैले आज तपाईँलाई किन यहाँ इन्भाइट गरेँ, आउनुहोस् भनेर रिक्वेस्ट गरेँ भने मलाई हिजोदेखि केही हाम्रा भ्युवर्स अलिकता प्रमिनेन्ट, सोसाइटीमा प्रमिनेन्ट, आफ्नो फिल्डमा प्रमिनेन्ट, आफ्नो व्यवसायमा प्रमिनेन्ट, पढे लेखेका बुद्धिजीवीहरू मेरा केही भ्युवर रहेछन्, उनीहरूले फोन गरे। उनीहरूले के भने, दाइ साह्रै कन्फ्युज भइयो, यो के भन्छन्, कहिले के भन्छ, कसैले के अरे सैनिक शासन हुन्छ भन्छ, कहिले 3मा जान्छ भन्छ, कहिले 2मा जान्छ, हुँदा हुँदा अब त राजा पनि लिएर आउँछ प्रचण्डले पनि भन्न थाले, तपाईँले क्लियर गरिदिनु पर्यो भने मलाई। मैले भने भर्खर 2 दिन अगाडि, एक दिन अगाडि हिजो मात्रै मैले इन्टरभ्यू दिएँ, हिजो राति आएको इन्टरभ्यू तिमीहरूले हेरिसकेपछि फेरि मलाई किन यो क्वेसन गर्छ, मलाई अलिकति अड हुन्छ, एक एक दिन दुई दुई दिनमा आउनलाई अड हुन्छ भनेपछि होइन, यति त क्लियर गर्नै पर्यो। तपाईँको इन्टरभ्यू अलिकता त्यस्तै मान्छेहरूले हेर्छन्, अलिकता कङ्ग्रेसका पनि टप लेभलका नेताले हेर्छन्, एमालेका टप लेभलले हेर्छन्, बालुवाटारमा पनि हेर्छन् भने अब त्यो चाहिँ मलाई थाहा छैन, हेर्छन् हेर्दैन, तपाईँहरूले भनेपछि पक्कै होला म गरिदिने भनेर आजको रिक्वेस्ट यो हो तपाईँलाई। हेर्नुहोस्, अब मेरो तपाईँहरूसँग पनि एउटा गुनासो छ।
जो जो तपाईँहरू इन्टरभ्यू लिन आउनुहुन्छ एङ्करको रूपमा हामीसँग, तपाईँ हामीलाई म जस्ता इन्टरभ्यूलाई ब्रह्मज्ञानी सम्झिनुहुन्छ क्या, हामीसँग सबै चिजको एन्सर छ सम्झिनुहुन्छ, हामीसँग त्यो मसँग चाहिँ छैन है। तपाईँ यस्ता यस्ता टपिक उठाइदिनुहुन्छ जसको मलाई ज्ञानै छैन, त्यो पनि मलाई बोल्न कर लाग्छ, कहिलेकाहीँ त्यसैले पनि गाली खाइन्छ होला, नबोले तपाईँहरूले धरै दिनुहुन्न। एउटा कुरा यो तपाईँहरूसँगको गुनासो, यो मलाई जे चिजको ज्ञान छ त्यसैमा सोध्नुभयो भने म अलिकति कम्फर्टेबल हुन्छु, तपाईँहरूले पनि मलाई घोच्न पाउनुहुन्न। यो तपाईँलाई र अरू एङ्करहरूलाई पनि मेरो भनाइ के हो भने जो इन्टरभ्यू दिने मान्छे त्यो ब्रह्मज्ञानी हुँदैन, त्योसँग सबै चिजको एन्सर हुँदैन, त्यस कारणले उसबाट 100% पर्फेक्ट एन्सर तपाईँहरू आशा नगर्नुहोस्।
तर यहाँ त 100% पर्फेक्ट एन्सर दिने मै हुँ भन्ने मान्छे छ नि त।
भ्युअरलाई पनि भन्नु, म चाहिँ होइन है, म चाहिँ होइन।
सबै मैले जानेको छु, सबै मलाई थाहा छ, कहिले केपी ओलीको गुलामी गरिरहेछ, कहिले प्रचण्डको गुलामी गरिरहेछ, कहिले देउबाको गुलामी गरिरहेछ, कहिले रवि लामिछानेलाई काँधमै बोकेर खुइलिने जसरी बोकेकाहरू पनि विश्लेषक छन् त।
सुन्नुहोस् न, अघि मैले यो भनिहालेँ, अब यसको के अरे मन पर्ने नपर्ने मैले आफ्नो परिचय दिएँ। अर्को चिज म होइन, अघि
तपाईँहरू सर्वज्ञानी होइन, तपाईँहरू जो जो बोल्नुहुन्छ नि,
होइन, तपाईँहरू नसम्झिनुहोस् क्या हामीलाई ब्रह्मज्ञानी। म आफूलाई ब्रह्मज्ञानी सम्झौँला, मैले तपाईँको क्वेसनको जवाब दिइनँ भने तपाईँले टोक्नुहुन्छ अनि मलाई के बोल्न कर लाग्छ क्या। तपाईँहरूले पनि त्यो व्यवहार नगरिदिनुहोस् भनेर तपाईँहरूसँगको मेरो गुनासो है।
नटोक्नुहोस् भन्न खोज्नुभयो, नटोक्नुहोस् भन्न खोज्नुभयो।
होइन होइन, अप्ठ्यारो नजानेको प्रश्न पनि नसोधिदिनुहोस्, त्यो चिज तपाईँहरूले गरिदिँदाखेरि बेग्ला बेग्लै एन्सरहरू आउँछ होइन। अब म जहाँसम्म छ, म पिएचडी होइन, म धेरै हाइली क्वालिफाइड दुनियाँ घुमेर पढेको पनि होइन। ज्ञान दुई किसिमले आउँछ हेर्नुहोस्, एउटा थ्योरीको ज्ञान हुन्छ, पढेर हुन्छ, एउटा प्र्याक्टिकल ज्ञान हुन्छ। प्र्याक्टिकल ज्ञान के हुन्छ भन्नुहुन्छ भने थ्योरीभन्दा प्र्याक्टिकल ज्ञान चाहिँ पर्फेक्ट हुन्छ, किनभने उसले त्यो चिज भोगेको हुन्छ। म के आधारले तपाईँहरूसँग बोल्छु भने मैले यो उमेरसम्म, मैले 13.5 वर्षको उमेरमा मेट्रिक गरेको, मैले जति पढेँ म थ्रु आउट फर्स्ट क्लास हो। हेर्नुहोस्, म सेकेन्ड डिभिजन कहिले आएन, पहिलो कुरा। दोस्रो कुरा, मलाई एकदम एलिट स्कुल्सहरूमा कलेजहरूमा मलाई बुवाले पढाउनु भयो। मेरो सर्कल पनि त्यस्तै थियो, अलिकति ज्ञान पनि त्यस्तै थियो, मलाई पढ्ने आदत पनि थियो। मैले यो नेपाल राम्ररी चाहिँ 15 सालदेखि बुझ्न थालेँ क्या। जब बीपी मेरो घरमा आउनुभयो र 15 सालको चुनावमा मेरो काका सुरेन्द्र बहादुर बस्नेतलाई चाहिँ चुनाव कङ्ग्रेसको टिकटबाट लड्नुहोस् भन्दाखेरि उहाँले मान्नु भएन, उहाँले स्वतन्त्र पार्टी खोलेको थियो, त्यता पनि डिटेलमा नजाउँ। बीपीले भनेको एउटा कुरा के भने, सुरेनजी तपाईँ आर्म चेयर पोलिटिसियन हो, तपाईँ ग्रासरुट पोलिटिसियन होइन, त्यस कारणले तपाईँले ग्राउन्ड रियालिटी चिन्नुहुन्न, तपाईँ चुनाव जित्नुहुन्न भनेर तपाईँ कङ्ग्रेसमा आउनुहोस्, तपाईँ जस्ता मान्छे हामीलाई चाहिन्छ भने। त्यस बेला पढे लेखेका मान्छे कम हुन्थ्यो हेर्नुहोस् अघि। त्यस बेलामा मैले यो आर्म चेयर पोलिटिसियन भनेको के हो भनेर ती सोधेको थिएँ मैले काका र बिपी दुइटालाई। अनि त्यहाँबाट मलाई एक्सप्लेन भएपछि अनि म पोलिटिक्समा अलिकता इन्ट्रेस्टेड हुन गएको त्यो फेरि हो। त्यस कारणले मबाट मेरो अनुभव र मेरो भोगाई प्र्याक्टिकल एक्सपिरियन्स हुन्छ, त्यसको आधारले बोल्छु र त्यही अनुसारले अलिकता न्युज के के भइरहेछ त्यो अनुसारले चल्छु। अब मैले कन्फ्युजन के देख्दैछु भन्नुहुन्छ भनेदेखि यो 15 गतेको दिन दही चिउरा खाएर यिनीहरू एउटा अन्डरस्ट्यान्डिङमा पुगे, देउवाजी र ओलीजी, त्यसमा आर्जूजी पनि हुनुहुन्थ्यो, यहीँबाट सुरु भएको त हो नि। 17 गतेतिर हो क्यारे कङ्ग्रेसले आफ्नो संसदीय दलको मिटिङ या के अरे पदाधिकारीहरूबाट यसलाई अनुमोदन गराए होइन।
त्यसपछि आज कति गते भयो? 25 गते भयो, 24 गते, 7 दिन भयो।
24 गते
हेर्नुहोस्, 7 दिनसम्म सरकार फर्म नहुँदाखेरि एमालेका मन्त्री र अरू पार्टीका मन्त्रीहरूले राजीनामा दिइसकेपछि सरकार छोड्यो होइन, त्यतापट्टि नजाउँ अहिले।
जम्मा 63 जना सांसदको समर्थन सपोर्ट थियो।
दिइसकेपछि पनि किन यो सरकार टिकिराखेको छ? अझै 28 गतेसम्म टिक्ने भयो।
टिक्न त एक महिनै पाउँछ नि।
सुन्नुहोस् न, 28 गते त विश्वासको मत लिएपछि त कुरा सिद्धियो नि, त्यसपछि कसरी टिक्छ त्यो आउँला म, किन यो धेरै चिज क्लियर गर्नुपर्ने छ। यस बिचमा धेरै खेल भयो, इन्डिया मान्छे पठाए प्रचण्डले। अब सुन्दैछु के अरे शेखरले प्रचण्डजीलाई भेटे, त्यो मात्रै आज मात्रै कहाँ, म एउटा सुन्दै थिएँ कि एकपल्ट मात्रै होइन, राति अर्को दुईपल्ट तिनपल्ट भेटिसके भन्ने पनि हल्ला छ। अनि यो चिज भइसकेपछि अलिकता नेपालमा माया गर्ने, नेपाल कुन बाटोमा जान्छ त्यसले हामीलाई असर पार्छ भन्ने जति पनि अलिकता विवेकशील मान्छेहरू छन्, जो नेपाली छन्, उनीहरूलाई चिन्ता हुन्छ नि। उनीहरूकै त्यही चिन्तालाई चाहिँ आज हामी यहाँ क्लियर गर्न कोसिस गर्छौँ होइन। बिचबिचमा तपाईँलाई के के चिजको चाहिँ क्लियरिफिकेसन अझ जनतालाई, किनभने मभन्दा तपाईँ एक्सपिरियन्स हुनुहुन्छ यस चिजमा, तपाईँ गर्दै जानुभयो भने यो चिज देखिन्छ। हेर्नुहोस्, यो जति ढिलो हुन्छ नि, तपाईँले मलाई पैसा दिन्छु भन्नुभयो, एकछिनलाई भन्नुहोस्, हो कि होइन? र श्याम दाई भोलि म पैसा ल्याइदिन्छु भनेर, भोलि मैले तपाईँसँग, तपाईँ आउनु भएन, पर्सि पर्खिन्छु नि पर्सि पर्खिन्छु, त्यसपछि तपाईँलाई फोन गर्छु म, होइन? ल म पर्खिनुहोस् न पर्खिनुहोस् न भनेर तपाईँ लम्ब्याउँदै गएपछि त दिँदैन कि भन्ने त शङ्का हुन्छ नि त, हुन्छ कि हुँदैन उमेश भाइ?
हुन्छ।
हो कि? त्यस्तै यो अहिले म नै हो तपाईँहरूको टिभीबाट भन्ने, म नै हो कङ्ग्रेसका नेताहरूलाई गएर भन्ने, यो देशलाई अन्यलमा राख्नु हुँदैन। हामी कहाँमा अहिलेको परिस्थितिले हामीहरूले स्प्लिट सेकेन्ड डिसिजन लिनुपर्छ। एभ्री मिनट एभ्री our देशको लागि किम्ती छ, यो अन्यलमा राख्नु हुँदैन। अहिले भन्नुहोस् न, कति ठाउँमा पहिरो गइरहेछ, कति ठाउँमा मान्छे डुबेका छन्, कति ठाउँमा बस्ती डुबेका छन्, त्यहाँ खाना पाएका छैनन्, पिउने पानी छैन, चारैतिर पानी छ, water water everywhere but not a drop to drink भन्छ। त्यो धमिलो पानी खान त सक्दैन नि त। कतिले खायो होला नि पनि जबरजस्ती होइन, तिनीहरूलाई चाहिँ अहिले कलेरा हुने डर भयो। यस्तो बेलामा बिना सरकारको, अहिले त बिना सरकारको देश हो नि त यो। अहिले हाउसमा मन्त्री प्राइम मिनिस्टरलाई देख्नुहुन्छ, हाउसमा गृहमन्त्रीलाई देख्नुहुन्छ तपाईँ?
यही बेला मैले यहाँलाई बिचमा छस गरिदिइहालेँ। राजसभाका मन्त्रीहरूले सबले मन्त्री क्वार्टर छोडिसके, मन्त्री छोडेका छैनन्, मन्त्री क्वार्टर छोडिसके। अहिले भर्खरै मैले यहाँ यो सूचना यहाँसँग सेयर गरेँ।
होइन, त्यो पनि इमेटेरियल हो। अब जसरी यिनीहरूले भनेका छन्, दुईवटा कोर्स छ क्या। एउटा यिनीहरूले भने अनुसारको धारा 2 मा 28 गते गएर राष्ट्रपतिले चाहिँ सरकार बनाइदिनु भयो भनेर भने सरकार गठन हुन्छ,
प्रचण्डहरू अदालत जान्छ,
ओलीजी प्राइम मिनिस्टर हुनुहुन्छ,
प्रचण्डहरू अदालत जान्छन्।
प्रचण्डहरू अदालत जान्छन्, त्यतिखेरसम्म सरकारले आफ्नो दायित्व लिइसकेको हुन्छ, ओलीजी बालुवाटार सरिसकेको हुन्छ, हामीसँग नजिर छ, सरकार गठन भइसकेपछि यसमा उसले दरपिट गरेर पठाइदिन्छ, कुरा सिद्धिगयो। यो एउटा क्लियर कुरा हो। अब धारा 3 मा गयो भने के हुन्छ होइन, यहाँ कुरा त त्यो छ नि। धारा 3 मा गयो भने शेरबहादुरजी हुन्छ।
शेरबहादुर
अब शेरबहादुरजीले एक खालेको यहाँ के छ भने शेरबहादुरजीले चाहिँ म खान्न भनेर भन्नुहुन्छ भनेर भने त्यो ओलीजी त निर्विकल्प भयो, उसको अगेन्स्टमा त तपाईँ के अरे अविश्वास प्रस्ताव पनि ल्याउन नसक्ने हुनुभयो। ओलीजीले चाहिँ छोड्दाखेरि शेरबहादुरजीले कसरी पाउनुहुन्छ? यो धारा 2 मा किन चाहिएको छ यिनीहरूलाई भनेदेखि उसले छोड्दाखेरि, एमाले ओलीजीले छोड्दाखेरि धारा 3 को आधारमा अटोमेटिकली कङ्ग्रेसकोमा शेरबहादुरजीकोमा आउँछ भन्ने भएको हुनाले कङ्ग्रेस पनि धारा 2 नै भन्दैछ हो कि, र एमाले पनि धारा 2 मा भन्दैछ।
शेरबहादुर प्रधान
किन भन्दैछ भने 3 मा गइदियो भने शेरबहादुरजीले मानेन भने म त हिस्सिएँ भन्ने कुरा त आयो नि त। यस विषयमा मैले तपाईँको इन्टरभ्यूमा, एक दिन अगाडिको इन्टरभ्यूमा मैले भनेको छु कि त्यस्तो अवस्थामा शेरबहादुरजी प्राइम मिनिस्टर हुनुहोला, त्यस बेलामा चाहिँ प्रचण्डजीले के अरे समर्थन गर्नुहोला, के अरे रवि लामिछानेले समर्थन गर्लान्, तर त्यो त बुइखुच्चा हुन्छ। त्यसपछि त शेरबहादुरसँग पावर के हुन्छ? जसरी अहिले नचाएको छ प्रचण्डजीले र रवि लामिछानेले खुट्टा घुमाए त शेरबहादुरजी त थपना मात्रै हुन्छ नि त। किनभने गृहमन्त्री नभइकन रवि लामी होइन, गृहमन्त्री नभइकन रवि लामी जाँदै जाँदैन, अनि अर्थमन्त्री नभइकन प्रचण्डजी जाँदै जाँदैन।
बार्गेनिङमै चल्छ। फेरि
अनि शेरबहादुरजीसँग के हुन्छ? बाबाजीका घन्टा त्यही बजाएर बस्नुहुन्छ उहाँ, हगि? त मान्छे त्यति बेकुफ कोही पनि छैन क्या, यिनीहरू मात्रै बेकुफ हुन् जसले आफ्नो विवेक, जसले आफ्नो नैतिकता बाहिर गिरवी राखेर त्यो कुर्सीमा बसेका छन्। त्यो कुर्सीमा बस्नलाई यिनीहरूले यो राजनीतिमा यो ठाउँमा पुग्नको लागि र बसेर चाहिँ 48 33 वर्षदेखि, 48 सालदेखि यिनीहरूले रजाइँ के को लागि गरेको छ र त्यो ठाउँ किन पाइराखेको छ? यहाँ के अरे प्रतिपक्ष र सत्तापक्ष छैन नि, हो कि होइन? यो त सुरुदेखि यो भाष्य मैले नै भनेको, यो कोट चाहिँ परशुनारायण चौधरीजीको हो। उहाँको फर्स्ट स्पिच राष्ट्रिय पञ्चायतमा मनोनित भएर जाँदाखेरि त्यतिखेर म पनि उहाँसँगै ग्रुपमा थिएँ, म ग्यालरीमा थिएँ। राष्ट्रिय पञ्चायतको त्यो ग्यालरी बैठकमा हुन्थ्यो सिंहदरबारभित्र। उहाँले भनेको सुनेको थिएँ, मिलिजुली बसौँ बाँडीचुँडी खाउँ। यो बाँडीचुँडी र मिलिजुली बस्ने ठाउँ हो, हेर्नुहोस् अघि। त्यसो भएको हुनाले यिनीहरूको विवेक हंस फंस जे सबै त्यहीँ छ, यिनीहरूको यहाँ केही पनि छैन है। यिनीहरू आज मलाई कसैले इन्डियन दलाल भन्छ हो कि, कसैले चाहिँ मोदीको चाहिँ के अरे भाते भन्छ, मनपरी भनेका पनि त छन् नि, छ कि छैन? हगि एउटा त्यो के कैदी अरे प्रेम कैदीजीले चाहिँ छोड्नुभयो है, नभए मेरो पहिलो के अरे कमेन्ट उहाँकै आउँथ्यो दलाल भनेर, उहाँले त्यो चाहिँ लेख्न छोड्नुभयो। सायद उहाँले पनि बुझ्नुभयो होला दलाल भनेको नेता हो, त्यो नेताको पछाडि पुग्ने या सङ्गत गर्ने चाहिँ सबै दलाल हो। किनभने त्यो सङ्गत गर्ने र फलोइङ नभएदेखि त त्यो दलाल टिक्दै टिक्दैन नि त। आज त भन्नुहोस् त, कसैले इन्डिया कुदाएका छन्, कोही आफै इन्डिया कुदेका छन्, कोही चाइनिज एम्बेसी गएका छन्, कोही अमेरिकन एम्बेसी धाएका छन्। म त धाएको छैन नि, म न इन्डियन एम्बेसी गएको छु, न चाइनिज एम्बेसी गएको छु, न अमेरिकन एम्बेसी गएको छु, म इन्डिया शुद्ध गएको छैन। म इन्डियन दलाल हो भने मेरो कसैले पनि कल रेकर्ड हेर्नु, चेक गर्न त सकिन्छ नि, मैले इन्डिया कुरा गरेको छ कि छैन त्यो हेर्नु, वर्षौँदेखिको हेर्नु, अहिलेको किन हेर्नु नि, वर्षौँदेखिको हेर्नु नि। छ भनेदेखि मलाई त्यसको चाहिँ स्पष्टीकरण माग्नु। अब सबै चिज क्लियर भइसक्यो। अब हामी के हेरौँ भनेदेखि दुईमा गयो, अब त्यसमा के अरे रामचन्द्रजीले के गर्नुहुन्छ? अब त रामचन्द्रजीको हातमा छ यो।
सुन्नमा आएअनुसार रामचन्द्र पौडेलले 76-2 अनुसार नै केपी ओलीलाई प्रधानमन्त्री बनाउने ग्यारेन्टी गरिसकेपछि ओली र देउवाको सहमति भएको हो भन्ने आयो है।
हेर्नुहोस्, जसको चाबी बाहिर छ, जसलाई एउटा फर्स्ट सेक्रेटरी, इन्डियन एम्बेसीको फर्स्ट सेक्रेटरीको एउटा फोन आउँदाखेरि सुरुवाल मुत्छन्, त्यस्तोको ग्यारेन्टीको तपाईँ पत्याउनुहुन्छ? म त पत्याउँदिनँ। यो बल कसको बलले उठिराखेको छ? अब के अरे रामचन्द्रजीको हातमा आयो, हेर्नुहोस्, दुईमा गए मुद्दा लाग्छ हो कि होइन? एउटा के अरे संविधान तोड्यो भन्ने कुरा आउँछ। तिनमा गयो भनेर भनेदेखि शेरबहादुरजीले पाउँछ, त्यो त हो नि। है, त्योभन्दा अर्को थर्ड सिनेरियो छ नि, कसैले कल्पना गरेको छ कि छैन? हेर्नुहोस्, हाउसमा उहाँ डिफिट हुनुभयो, प्रचण्डजीले राजीनामा गर्नु भएन भने के हुन्छ?
अल्पमतमा परेर विश्वासको मत गुमाएपछि पनि राजीनामा गर्नुपर्छ र?
राजीनामा नगरेपछि के हुन्छ? थर्ड सिनेरियो भन्दैछु म तपाईँलाई। अब मलाई अलिकति एक्सप्लेन गर्न दिनुहोस्। उहाँ बस्नुभयो, अब त उहाँले त के अरे हाउसले पठाउँछ त्यहाँको रिजल्ट कि उहाँलाई विश्वासको मत पाउनु भएन, उहाँलाई हटाउनुहोस् भनेर या नयाँ राष्ट्रपति गठन के अरे प्रधानमन्त्री नियुक्त गर्नुहोस् भनेर हाउसले पठाउनुपर्छ। मैले बुझेअनुसार, म कानुनविद चाहिँ होइन, तर सियर लजिक हो क्या यो अघि। तर यो नेपाल हो, हेर्नुहोस्, यहाँ nonsense prevails over common sense क्या। कमन सेन्स भनेको अहिले जुन विवेक हो, त्यो विवेकमाथि अविवेकले चाहिँ यहाँ शासन गरेको देश हो यो। यहाँ ननसेन्स चाहिँ सबैले मान्छ, कमन सेन्स कसैले मान्दैन। अघि कमन सेन्सले के भन्छ त्यस बेलामा भनेदेखि, अब ननसेन्सले के भन्छ त्यतापट्टि नजाउँ, पछि जाउँला। त्यो ननसेन्सको पनि म त्यसको व्याख्या गरौँ। कमन सेन्सले चाहिँ के भन्छ भनेदेखि उहाँले संविधानलाई समात्नुपर्छ, किनभने यो त एउटा कन्स्टिट्युसनल क्राइसिस पर्यो। कन्स्टिट्युसनल क्राइसिस भइसकेपछि कन्स्टिट्युसनलाई समात्नुपर्छ। प्रधानमन्त्रीले अविश्वास भइसक्यो, हाउसमा हारिसक्यो है, तर राजीनामा गर्न गएन भनेपछि कन्स्टिट्युसनल हुन्छ नि, हुन्छ, दुनियाँमा भएको छ।
त्यस्तो पनि हुन्छ र?
तपाईँ कुन धुनमा हुनुहुन्छ?
त्यो हुने सम्भावना सङ्केत पाउनु भएको छ तपाईँले?
ए बाबा, पहिले सिनेरियो हेर्नुहोस्, त्यसपछि कुन चाहिँमा चाहिँ हुन्छ त्यो म भन्दैछु नि तपाईँलाई है। त्यसैको लागि आजको विशेष अन्तर्वार्ता हो यो, तपाईँलाई मैले दिँदैछु है। त्यस्तो अवस्थामा कन्स्टिट्युसनल क्राइसिस भयो, संवैधानिक के अरे सङ्कट भयो, सङ्कट भयो कि भएन?
सङ्कट
संवैधानिक सङ्कट केले चाहिँ हल हुन्छ? कि त संविधानलाई सस्पेन्ड गर्नु पर्यो र एउटा निर्णय लिनु पर्यो, हो कि होइन? कि कन्स्टिट्युसनले समात्नु पर्यो। कन्स्टिट्युसनले यस्तो अवस्थामा के भन्छ? कन्स्टिट्युसनमा यस्तो अवस्थामा दुईलाई दिनु भन्ने भने त छैन नि। त्यस बेलामा सर्वोच्चको नजिरले समातिँदैन नि। सर्वोच्चको नजिर संविधान होइन नि उमेश भाइ, के हो? संविधानको उसको निर्णय त कन्स्टिट्युसन होइन नि। कन्स्टिट्युसनले के भन्छ? 3 आउँछ अघि। अब यो तिनवटा चिजमा कुन चाहिँमा चाहिँ हुने सबैभन्दा बेसी चान्सेस छ? अब हेर्नुहोस्,
भन्नुको मतलब पहिलो 76-2
76-2
अनि
अघि, त्यसपछि 76-3 है, त्यसपछि गएर प्रचण्डजीले अविश्वास नदिने र कारवाही गर भन्ने, किनभने उसलाई त 76-3 ल्याउनै छ नि, कङ्ग्रेस र एमालेलाई फुटाउनै छ नि, छ कि छैन?
राजीनामा नदिने।
यो संविधान संशोधनको चाहिँ विरोध गर्नु नै छ नि, छ कि छैन? अहिले संविधानमा संशोधन गर्नु हुँदैन, फुल स्टप कमा भन्दा तलमाथि गर्न पाइँदैन भन्ने को भनिराखेको छ भने माओवादी मात्रै भनेका छन्। अस्तिसम्म भनेको छ, अहिले त के सुन्दैछु भने त्यसो भए के अरे डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट राखौँ भन्ने कुरा भएको छ अरे।
अघि। त्यसपछि अनि यो चाहिँ हाउस चाहिँ के अरे समानुपातिकमा जाउँ भनेको छ। भनेपछि उनले त मान्ने होइन नि, उसले भनेको त मान्ने होइन नि। ठिक छ, डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ चिफ भनेको प्राइम मिनिस्टर त के अरे राप्रपाले पनि मानेको छ नि, एउटा नमान्ने कङ्ग्रेस मात्रै हो। एमाले पनि आफ्नो पहिलो सुझाव त्यो नै थियो, थियो कि थिएन है? त्यस्तो अवस्थामा त कन्स्टिट्युसन 3 नम्बर आउनु पर्यो। अब तपाईँलाई एउटा कुरा अर्को भनौँ, जसले जेसुकै भनोस्, यहाँको पोलिटिक्स के भएको छ भन्नुहुन्छ भने सुरुदेखि नै विदेशीहरूले यहाँको पोलिटिक्सलाई मोनिटर गर्छ, डाइरेक्ट गर्छ या आफ्नो अनुकूल ढाल्छ। त्यो त तपाईँ मान्नुहुन्छ। यो 7 सालदेखिकै हो नि त, अहिलेदेखिको हो र? यो मैले यो गणतन्त्रवादीलाई मात्रै भनेको होइन, त्यो त छ नि। अब आउनुहोस् विदेशी कुरामा, विदेशी हस्तक्षेप कुन कुन चिजमा चाहिँ हुनसक्छ? यो अहिले संविधान संशोधनको मेन एजेन्डा लिएर आउने यो यिनीहरूको बुद्धि होइन। यसमा इन्डियाको फुल सपोर्ट छ। हेर्नुहोस् अघि फुल सपोर्ट भइसकेको हुनाले अब त्यो भएन भनेदेखि 3 को के अरे प्राइम मिनिस्टर, 76 3 को प्राइम मिनिस्टर र त्यसमा चाहिँ प्रचण्ड र के अरे ऊ आएपछि के अरे रवि लामिछाने आए पनि अरू सबै आउँदाखेरि पनि ऊ चाहिँ बाहिर बसिदियो भने पनि संविधान संशोधन त हुँदैन।
बाहिर भने ओली,
ओली एमाले, ओली नभनौँ एमाले भनौँ, बाहिर बसिदिँदाखेरि त संविधान संशोधन त भएन नि त, 2/3 त भएन नि त। हेर्नुहोस् अघि त्यस्तो अवस्थामा इन्डियाले यसको मन्जुरी गर्छ कि गर्दैन, पहिलो कुरा यो। तपाईँहरूलाई मैले इन्डियन चुनावको बेलामा अघि के भनेको थियो भने नेपाललाई हेर्ने इन्डियन पोलिसी, नयाँ पोलिसी 3टा छ। एउटा एन्टी इन्डियन एक्टिभिटिज यहाँ कुनै हालतमा नगर्न दिने, साम दाम दण्ड भनेको मतलब गोदेर पनि यहाँ त्यो गर्न नदिने, पहिलो त्यो हो कि होइन। दोस्रो नेपालमा राजनीतिक स्थिरता। तेस्रो चाहिँ के अरे भ्रष्ट नेतृत्वलाई समर्थन नगर्ने। पहिलो र दोस्रोमा कारवाही सुरु भइसक्यो। हेर्नुहोस् कसरी कारवाही सुरु भइसक्यो भने तपाईँले इन्डियाको चुनाव सँगसँगै अन्ततिर र अहिलेसम्म सुन पहिलेको भन्दा बेसी पक्रिएको छ, सुनको स्मग्लिङमा धेरै कमी आएको छ। हेर्नुहोस् त्यो एन्टी इन्डियन एक्टिभिटिज हो, त्यो पहिले भनेको यसमा टाइम वेस्ट नगरौँ। राजनीतिक स्थिरताको स्टेप चाहिँ यो हो, संविधान संशोधन गर्ने है। त्यो चिजै भएन भनेदेखि के हुन्छ? अब यहाँ मान्छेको के छ भने ओली चाहिँ के अरे हो के तपाईँको प्रो चाइनिज हो, त्यस कारणले इन्डियाले कुनै हालतमा पनि हुँदैन। किनभने यो बहस त सुनिराख्नु भएको छ नि तपाईँले
ओली एक थोपा प्रधानमन्त्री हुने सम्भावना छैन भन्नेहरू पनि छ।
भन्ने एक खाले छन्, एक खाले 100% हुन्छ भन्ने छन्, अघि
एक खाले शेरबहादुर प्रधानमन्त्री हुन्छ भन्नेमा छ।
एक खाले शेरबहादुर।
अनि अर्को खालेले त प्रचण्डको निरन्तरता, तपाईँले राजीनामा दिएनन् भने के हुन्छ भन्ने चाहिँ त्यो पनि आइरहेछ।
त्यो मलाई एक एकवटा गर्नु पहिले विदेशीको। आज मोदी रसा उडिसके, ल्यान्ड पनि गरिसके होला। अनि आज उनीहरूको डिनर छ, भोलि उनीहरूको मिटिङ भएर आज अनअफिसियल कुरा गर्छन् होइन, पर्सनल कुरा गर्छन्, 1 to 1 गर्छन् र भोलि साइन हुन्छ। एजेन्डा के के छ त हेर्नुहोस्, उनीहरूको डिफेन्स, एनर्जी, कमर्स त्यो कमन चिज भयो, हरेक साल भइराखेको। यो 22वां समिट हो, यो स्टेट भिजिट होइन, यो 21 पल्ट या 40 वर्षदेखि, अझ म भन्छु 50 वर्ष भयो होला, 50 वर्षदेखि भन्दा पहिलेदेखिको इन्डिया र रसियाको यो सन्धि हो क्या। जस्तो हामी सन् 50 को सन्धि खारिज हुनुपर्छ भन्छौँ नि है, सन्धि र एग्रिमेन्टमा फरक पर्छ नि, बुझ्नु हो कि? तपाईँ अहिले के अरे एयरपोर्टको एग्रिमेन्ट गर्नुहुन्छ 50 वर्षलाई, त्यो खारिज हुनसक्छ। सन्धि त खारिज गर्नलाई त धेरै चिज पुऱ्याउनुपर्छ, यिनीहरूको सन्धि हो यो, त्यसको पुनरावलोकन हुन्छ क्या, रिएसेस गर्दैछ। केमा गर्दैछ भन्नुहुन्छ भने रिजनल सिक्योरिटी। रिजनल भनेको के? त्यसमा इन्डिया पर्छ, मेन प्लेयर पर्छ कि पर्दैन? त्यसको बिचमा हामी पर्छ। हेर्नुहोस्, इन्डिया र के अरे रसिया र चाइनाको अलरेडी एग्रिमेन्ट भइसक्यो यस विषयमा, किनभने पुटिनले चुनाव जित्ने बित्तिकै फर्स्ट गएको नै त्यहाँ हो, सीसँग एग्रिमेन्ट गर्यो, फ्रेन्डसिप एग्रिमेन्ट गर्यो। हेर्नु अघि त्यसमा रिजनल सिक्योरिटीको कुरा पनि छ। आज त्यही चिज इन्डियासँग चाहिँ रिभ्यू हुन्छ, कस कसलाई चाहिँ आधार मानेर चाइना र रसियाको बिचमा भएको त्यो एग्रिमेन्ट अन्डरस्ट्यान्डिङमा इन्डियालाई कसरी एडजस्ट गर्छ र इन्डियन इन्ट्रेस्ट कसरी फुलफिल हुन्छ भन्ने कुरा त्यसलाई ध्यानमा नराखिकन सी र पुटिन जस्तो मान्छेले पक्कै एग्रिमेन्ट, हामी त 15वटा मर्रा भैँसी दिँदाखेरि एउटा खोला दिने मान्छे हो, त्यस्ता त पक्कै पनि छैनन् नि यिनीहरू, छन् त। नभए 60-50 वर्ष 60 वर्षदेखिको सन्धि कहीँ चलेर आइरहेको छ त। त्यसपछि अर्को ट्रबल स्पट कहाँ छ? एउटा नर्थ कोरिया हो, एउटा भियतनाम हो, जो चाहिँ वेस्टर्न इन्फ्लुएन्समा छैन, हो कि होइन? अरू त सबै वेस्टर्न इन्फ्लुएन्समा छ। त्यसपछिको अर्को यिनीहरूको के हुन्छ भने वर्ल्ड सिक्योरिटी, बुझ्नु भएन? दुनियाँमा सिक्योरिटी के के भइरहेछ हेर्नुहोस्। यो युक्रेन वार र उसले के अरे इजरायली लडाइँ, मिडल इस्टको लडाइँले गर्दाखेरि ऋषि सुनक हार्नु पर्यो। हिजो मात्रै फ्रान्समा पार्लियामेन्ट्री इलेक्सन भयो नि, त्यहाँ त 50% नभइकन तपाईँ जित्न पाउनुहुन्न। हेर्नुहोस्, फर्स्ट उसमा फर्स्ट कास्टिङमा चाहिँ तपाईँको जुन पार्टीले लेफ्ट के अरे राइटिस्ट पार्टीको चाहिँ जुन चाहिँ थियो त्यसको पूर्ण बहुमत आउँछ भनेको त्यो थर्डमा आइदियो। हेर्नुहोस्, त्यहाँ सबैभन्दा ठुलो चाहिँ लेफ्टिस्ट र के अरे चेन्ज खोज्ने पार्टी आइदियो, 182 त्यसको आयो। र रुलिङ पार्टी जुन चाहिँ छ अहिले म्याक्रोनको, त्यसको 168 आइदियो। हेर्नुहोस्, 14 सिट उसको बेसी भइदियो। अहिले त्यहाँ दङ्गा भइरहेको छ, तपाईँलाई न्युज थाहा छ कि छैन? त्यहाँ है, त्यहाँ लडाइँ भइरहेछ।
त्यहाँको थाहा छैन
त्यसले के देखाइदियो भन्नुहुन्छ भने अब मिलिजुली सरकार बस्नु पर्यो, एन्टी वार र एन्टी महँगाई होइन, यो जुन महँगाईको विरोधमा चाहिँ जुन भोटिङ भयो, अब म्याक्रोनले पनि त्यो अनुसारले पोलिसी गरेन भने त उसको पनि चुनाव हार्ने भयो कि भएन? वर्ल्डको चाहिँ युरोप अब अमेरिकन चङ्गुलबाट निक्लिएर यो के अरे गठबन्धनसँग मेल नभइकन ऊ पनि सर्भाइभ नगर्ने भयो भन्ने यसले देखेको छ। त्यसले के देखाउँदैछ भने पुटिन, सी र मोदीको चाहिँ डोमिनेन्समा चाहिँ अब वर्ल्ड पोलिटिक्स चल्छ। त्यसको पनि कसरी डिल गर्ने, कसरी ह्यान्डल गर्ने भन्ने छ। अब रह्यो अमेरिकाको कुरा। अहिले जो डेमोक्रेट्सहरू छन् नि होइन, ती डेमोक्रेट्सहरूले चाहिँ बाइडनलाई चाहिँ स्टेप डाउन गर भन्दैछ। अहिले लेटेस्ट बिबिसीको सिएनएनको न्युज हो यो। जुन सिनियर डेमोक्रेटिक लिडर्सहरू छन्, डेमोक्रेटिक पार्टीका जुन लिडरहरू छन्, उनीहरू बाइडनलाई तपाईँ आफै एक्जिस्ट गर्नु, किन अर्को तरिकाले एक्जिस्ट गर्न ऊ नै छैन भने, किनभने बाइडन चाहिँ जो पुरानो परम्परागत जुन चाहिँ वेस्टर्न अमेरिकनहरूको चाहिँ जुन नीति थियो त्यसलाई फलो गर्दैछ। त्यस्तो अवस्थामा ट्रम्प जतिसुकै उजन्ड भए पनि, जतिसुकै उसलाई केस लागे पनि ऊ चाहिँ एसियालाई चाहिँ ओभरलुक गर्नु हुँदैन, हामीले एसियासँग मिलेर जानुपर्छ भनेर भन्ने मान्छे जित्दैछ। हेर्नुहोस्, यो उही रवि लामिछानेलाई चाहिँ भोट दिएको जस्तो हो, यो उजन्ड मान्छेलाई। त्यस्तो चिजमा अब यसमा सिरियसली कुरा आइसकेपछि हाम्रो वर्ल्डपट्टि नजाउँ, हाम्रो यो क्षेत्रको कुरा गरौँ। हामी मल्डिभ्स त होइन नि, हामी मोरिसस त होइन नि, हामी के अरे उसमा त होइन नि, अरू कुनै आइल्यान्ड जस्तो त होइन नि त, हो त, फिजी त होइन नि, हामी त डाइरेक्ट बिचमा छौँ क्या। हामीलाई नटेकिकन इन्डिया रसिया जान सक्दैन, रसियाले हामीलाई नटेकिकन के अरे इन्डिया जान सक्दैन, भनेको मतलब हामीलाई इग्नोर गर्न सक्दैन। त्यति भइसकेपछि चाइना र इन्डियाको कुरा मिल्छ। हेर्नुहोस्, एउटा अन्डरस्ट्यान्डिङ आउँछ। उनीहरूको दुईवटा इस्यु छ, एउटा बोर्डर इस्यु छ हगि, अर्को वान चाइना पोलिसीमा इस्यु छ।
पोलिसी।
यसमा जयशङ्करले सुरुमै चुनाव हुनुभन्दा हुँदा के अरे प्रचार हुँदा हुँदै गएर फिलिपिन्समा चाहिँ चाइनाले अगर हामीहरूलाई चाहिँ हामी जस्तो भनौँ न फिलिपिन्स जस्तो कन्ट्री, उसलाई इन्डिया मात्रै भनेको होइन, फिलिपिन्स, इन्डोनेसिया, मलेसिया त्यस्ता कन्ट्रिजहरूलाई इन्टरफियर गर्यो, जापानलाई इन्टरफियर गर्यो भने हामी चाहिँ वान चाइना पोलिसी चाहिँ हामी चाहिँ रिथिङ्क गर्छौँ भनेर त्यो के अरे वार्निङ दिएको छ। त्यसपछि पुटिन गएको छ। हेर्नुहोस्, यहाँ लडाइँ हुन्छ कि भन्ने डरले।
जयशङ्कर अहिले पनि इन्डियातिरै छन्, के अरे चाइनातिरै छन् नि?
होइन, जयशङ्कर त अहिले रसिया पुगिसक्यो ऊ सँगसँगै।
अनि हाम्रो बङ्गलादेशको प्रधानमन्त्री पनि चाइना जाँदैछन्।
सुन्नुहोस् न, किन भन्नुहुन्छ भने यहाँ अब नयाँ सिस्टम आउँदैछ अघि, त्यति भएपछि के हुन्छ, अहिले तपाईँलाई लेटेस्ट एउटा न्युज म बताइदिउँ, इन्डियन न्युजमा म बताइदिउँ। श्रीलङ्कामा बिआरआई, हाम्रो जस्तो पोखरा एयरपोर्ट छ नि, भैरवा एयरपोर्ट छ नि, हामी लोन भन्छौँ, उनीहरू बिआरआई भन्छ, हो कि होइन? कुरा त एउटै हो, लोन तिर्न नसकेपछि तपाईँको घर ब्याङ्कले लिन्छ। त्यस्तै बिआरआईको फन्डिङमा एउटा इन्टरनेसनल एयरपोर्ट बनेको रहेछ श्रीलङ्कामा। त्यो चाइनाले लिन्छ भनेर इन्डियाले भर्खर लिएछ। हेर्नुहोस्, कसको बलले? रसियाको बलले। यहाँ हेर्नुहोस् न रिलेसन, इन्डिया मात्रै भएको भए चाहिँ आँट गर्ने थिएन श्रीलङ्काले चाइनाको विरोध गर्नलाई, किनभने एउटा पोर्ट त दिइसकेको छ। तर बिचमा चाहिँ रसिया र इन्डियाले जोइन्ट भेन्चरमा लिइदिएछ। हेर्नुहोस्, अर्को न्युज सुन्नुहुन्छ?
भन्नुहोस्।
अर्को न्युज के छ भनेदेखि पोखरा र भैरवाको एयरपोर्ट अदानीले लिइसक्यो। यहाँ त एग्रिमेन्ट भइसक्छ अनि मात्रै थाहा हुन्छ नि त, हो कि होइन? लिइसक्यो भनेको छ, चाइनाको हातमा जान्छ भनेर एउटा कुरा थियो। अर्को कुरा तपाईँलाई म बताउँ, अहिले बाढी चलिरहेको छ, हाम्रा गण्डकीका सबै गेट खुल्यो, कोशीका सबै ब्यारेजको गेट खुल्यो, खुल्यो कि खुलेन? अहिले महाकालीमा 70 वर्षमा त्यत्रो बाढी आएको थिएन अरे, पश्चिम सबै डुबाइसक्यो, दोधरा चाँदी सबै डुबाइसक्यो। हेर्नुहोस् अघि यतापट्टि तपाईँको कर्णाली फर्नालीका सबै गङ्गालाई फिड गर्ने 80% फिड गर्ने नदी हाम्रो हो, हामी नेपालबाट जान्छ। हाम्रो नदीको पानी अगर गङ्गामा नजाने हो भने युपी, इस्टर्न युपीदेखि लिएर बुझ्नु भएन बिहार, बङ्गाल हाम्रो पानी नजाने हो भने त उनीहरूको त त्यो गङ्गा ग्यान्जेस बेसिन भन्छ क्या, त्यहाँ त केही पनि हुँदैन नि, हाम्रो पानी गइरहेछ।
र उनीहरूले के भइरहेछ इन्डियामा अहिले त सबै डुब्यो नि त्यहाँ त, त्यो क्षेत्र त। नेपालले चाइनाको कुरा सुनेर गेट खोलिदियो। गेट खोल्ने साले इन्डियनहरू नै हो फेरि, किनभने इन्डियनकै कन्ट्रोलमा छ नि त्यो त, छ कि छैन? त्यो भत्केला कस्तो हुन्छ भने पानीको त प्रेसर हुन्छ नि त, त्यो भत्केला र सबै स्वाटै जाला भनेर उनीहरूले गेट खोलेको हो। गेट खोल्ने इन्डियन, तर जनताको मनमा चाहिँ के छ भने चाइनिजको भनाइमा नेपालीहरूले खोलिदियो। हेर्नुहोस्, अब एन्टी नेपाल सेन्टिमेन्ट त्यहाँ हुँदैछ। यो त खतरनाक चिज हो नि त। यसले तपाईँ हामी काठमाडौँमा बस्नेलाई हामीलाई तरकारी खान पर्छ, हामीलाई त बोर्डरमा त छैनौँ भन्ने कुरा होला, या हामीलाई असर पर्दैन, असर पर्छ नि, चिज महँगो हुन्छ हो कि होइन, हामीले तिर्नुपर्छ। र बोर्डरमा बस्ने जति पनि छन्, मेचीदेखि महाकालीसम्म जति पनि छन्, तिनीहरूले त डेली पारी जान्छन् नि, मार्केटिङ गर्न, व्यापार गर्न, काम गर्न जान्छन् कि जाँदैनन्? त्यसपछि नेपालीलाई अर्कै दृष्टिकोणले हेर्ने त्यस्तो किसिमको चाहिँ वातावरण भइदियो भनेर भने नेपाल बोर्डरका नेपालीको के हालत हुन्छ? यो बडा सिरियस कुरा छ। त्यस कारणले अब आज र भोलिमा के हुन्छ भन्नुहुन्छ भने इन्डिया र चाइनाको बिचमा यो मेन एउटा एजेन्डाको मेन टपिक पनि हो यो क्षेत्रीय के अरे सिक्योरिटीको कुरामा, बुझ्नु भएन?
हजुर।
त्यो सिक्योरिटीको कुरामा किन भन्नुहुन्छ भने इन्डिया र चाइनाको कुरा मिलेन या एउटा अन्डरस्ट्यान्डिङ भएन या स्ट्याटस कोमा बसेन, जस्ताको तस्तैमा बसेर कुनै एक्टिभिटिज नगर्ने, एकअर्कालाई चाहिँ नघोच्ने, एकअर्कालाई चाहिँ डिस्टर्ब नगर्ने भन्ने कुरा नभइकन त यहाँ शान्ति त हुँदैन नि। यो क्षेत्रमा शान्ति भएन भनेदेखि वेस्टर्न वर्ल्डको चाहिँ जुन उथलपुथल भइरहेछ या जुन प्रेसर छ त्यसलाई चाहिँ यो क्षेत्रले त धान्न सक्दैन नि त, हो कि होइन? त्यस कारणले इन्डिया र चाइनाको एउटा अन्डरस्ट्यान्डिङ कायम हुन्छ त्यहाँ, पुटिनले गराउँछ। त्यसपछि मोदी फर्केर आउँछ कहिले भन्नुहुन्छ भने आज 8, 9, 10 तारिक बिहान 10 तारिक फर्केर आउँछ। भनेपछि कति भयो? 24, 25, 26, 28मा ऊ छ हामी कहाँमा विश्वासको मत लिनेछ प्रचण्डजीको। यी अब सबै मैले यसमा जोडेँ, बुझ्नु भएन? लिने हुँदाखेरि अब चाइना र इन्डियासँग मिल्यो भनेदेखि ओलीलाई पनि इन्डियाले प्राइम मिनिस्टर मानिदिन सक्छ नि। हेर्नुहोस्, जुन अहिले इन्डियाको चाहिँ अन्डरस्ट्यान्डिङ भयो भनेदेखि यो भोलि हुँदैछ, हुन्छ र त गइराखेको छ।
चाइना र चाइना र इन्डियाको अन्डरस्ट्यान्डिङ भयो भने कसलाई प्राइम मिनिस्टर मानिदिन्छ?
ओलीलाई पनि प्राइम मिनिस्टर मानिदिन्छ। किन भन्नुहुन्छ भने संविधान संशोधन नभइकन त्यो 2 नम्बर उता आउँदैन, के अरे क्लज त फुलफिल हुँदैन नि राजनीतिक स्थिरताको लागि। अब यहाँ मान्छेलाई मोदीले मन पराउँदैन भन्ने कुरा होला अघि। तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु, यता हेर्नुहोस्, एउटा इक्जाम्पल दिन्छु। तपाईँको नोकर र मेरो नोकर, तपाईँ र मेरो झगडा भयो, तपाईँको नोकरले मलाई गाली गर्छ या मसँग अलिकति टाढा बस्छ, मेरो नोकर तपाईँसँग एभोइड गर्छ या तपाईँको बदखुवाई गर्छ, गर्छ कि गर्दैन? तर तपाईँको र मेरो कुरा मिलेपछि तपाईँको नोकरले पनि मान्न कर लाग्यो, मेरो नोकरले पनि मान्न कर लाग्यो कि लागेन? चाइना र इन्डियाको कुरा मिलेपछि ओलीलाई त बस भने बस, उठ भने उठ त त्यो अन्डरस्ट्यान्डिङले गर्छ नि। तपाईँको र मेरो कुरा मिलेपछि तपाईँको नोकरले मलाई गाली गर्यो या मलाई कुनै नोक्सान पुऱ्याउनु तपाईँले झापड हान्नुहुन्छ भने, ओलीलाई चाइनाले झापड हाल्छ भने, त्यति मात्रै होइन, एमालेबाट यसले न्यु खोज्यो। किनभने कहिलेकाहीँ मान्छेको दिन दशा बिग्रेपछि र हंसले ठाउँ छोडेको मान्छेको जुन हुन्छ नि हो कि, त्यस्तो अवस्थामा कहिलेकाहीँ जिद्दी पनि गर्छ।
तपाईँको छोराछोरी कहिलेकाहीँ जिद्दी गर्दा, कहिले स्कुलमा मास्टरहरूले चाहिँ के अरे स्टुडेन्ट्सहरू बदमासी हुँदाखेरि पहिले त छडी हान्थ्यो कि हान्दैन थियो? स्केलले ट्याम ट्याम हातमा पिटेको त तपाईँहरूले देख्नु भएको छ कि छैन गाउँघरमा? त्यसरी पिट्छ। तर यहाँ तेस्रो चिज चाहिँ छ हेर्नुहोस् फेरि, इन्डियाको भ्रष्ट नेतृत्वलाई समर्थन नगर्ने, यसमा पनि एउटा अन्डरस्ट्यान्डिङ हुन्छ। यसको अर्थ के लाग्दैछ भन्नुहुन्छ भने ओलीजीलाई 2 नम्बर 276 2मा प्राइम मिनिस्टर बनाएर ओलीजीलाई प्राइम मिनिस्टर बनाइदिए पनि संविधान संशोधन हुन्जेलसम्म ओलीजी प्राइम मिनिस्टर हो। हेर्नु, चाइचुई न्यु खोज्यो भने चाइनिजले विद्या भण्डारीलाई ल्याइदिन्छ। त्यो त ग्राउन्ड वर्क त भइसकेको छ। त्यो ओलीजीबाट के अरे छुटकारा पाउन खोज्ने एमालेकै नेता हुन्छन् भने तपाईँ हामीले कराउनै पर्दैन। बाउले सडकमा जाँड खाएर बेहोस भएर लड्न थालेर परिवारको बदनाम गर्यो भने छोराहरूले बोकेर ल्याएर कोठामा थुन्छन् कि थुन्दैनन्? लगेर रिहाबमा हालिदिन्छन् नि बाउ चाहिँलाई। त्यसो बेलामा कराउन पाउँछ बाउले? त्यस्तो स्थिति आउँछ हेर्नुहोस्। अब होइन, यी सबैलाई एकैचोटि सिद्ध्याइदिउँ भनेर पुटिन र के अरे मोदीको सल्लाह भयो भने त्यो जुन मैले थर्ड अप्सन भनिनँ, प्रचण्डले राजीनामा नगर्ने हगि, त्यस बेलामा ल त्यसो भएन के अरे राष्ट्रपति शासन लगाइदिउँ, यी तिनवटालाई थुनिदिउँ भनेर एउटा हुनसक्छ। तर त्योभन्दा पहिले के हुन्छ, त्यो डार्क फाइलको केस त्यसै आएको छैन नि। हेर्नुहोस्, त्यो डार्क फाइलको केस वार्निङ हो, दुर्गा प्रसाईको अभियान वार्निङ हो। हेर्नुहोस्, राजावादीहरूको जुन अहिले एक्टिभिटिज छन् त्यो वार्निङ हो। हेर्नुहोस् के हुन्छ भन्नुहुन्छ भने यी सबैलाई तिमीहरूका चाहिँ सबै पोल खोलेर तिमीहरूलाई सडकमा हिँड्न अप्ठ्यारो पारिदिउँ कि जेल जान्छौ कि तिमीहरू सही गर्छौ, चिज त्यही हुन्छ। तपाईँले एमसिसी सही गरेको त थाहा छ कि छैन?
थाहा छ।
कहाँ चाहिँ एउटा सडकमा चाहिँ के अरे पम्फा भूषाल कराउँदै थिइन्, नारा लगाउँदै थिइन्, एन्टी अमेरिकन नारा लाउँदा लाउँदा हात समातेर के अरे प्रचण्डले रोकेको तपाईँले देख्नुभयो कि भएन?
देख।
अनि के अरे यिनीहरूका युथ फोर्सले चाहिँ के अरे झगडा गर्दै चाहिँ अब बन्द गर बन्द गर कुरा मिलिसक्यो भनेको त तपाईँहरूको क्यामेराले गरेछ। यो क्यामेरा त अहिलेको सबै चेन्ज गराउनु त तपाईँको क्यामेरा हो नि त। त यी सबै हामीले भोगिसकेपछि एउटा चिज चाहिँ के क्लियर छ भन्नुहुन्छ भने यहाँ राजनीतिक स्थिरता आउँछ, तर राजनीतिक स्थिरता मात्रैले यसले निकास दिँदैन। जस्तो मैले तपाईँलाई एउटा धेरै पहिलेको इन्टरभ्यूमा भनेको थिएँ, बिपीले मलाई के अरे कङ्ग्रेस जोइन गर्नु भन्दाखेरि मैले भनेको थिएँ म त सक्दिनँ। किन भन्दाखेरि सान्दाई कण कणमै भगवान् भन्छन्, तर एक ठाउँमा भगवान् छैन। उहाँ त फिलोसोफर हो नि त बिपी त होइन, एउटा के अरे साहित्यकार पनि हो नि त, समाज बुझेको मान्छे हो नि। मैले भने एक ठाउँमा हुँदैन, त्यो हो खाली पेट, त्यहाँ शैतान हुन्छ। हेर्नुहोस्, आज जनता खाली छ, जनतामा त्राहिमाम छ, यो गर्न ढिलो भइसक्यो। त्यस कारणले यी नेतृत्व शेरबहादुरजी, ओलीजी र प्रचण्डजीको नेतृत्व या माधव नेपाल नेतृत्व भनेको अहिलेको यो 7 दिनले उनीहरूको कमजोरी देखाएको हो। यो तपाईँ हाम्रो कमजोरी देखाएको होइन। यो चेन्ज जुन आउँदैछ त्यसलाई गलत भनेको होइन। यिनीहरू इन्कम्पिटेन्ट, जुन राजा ज्ञानेन्द्रले के अरे असक्षम भनेर जुन लेबल लगाइदिएको छ, यो 7 दिनको यिनीहरूको क्रियाकलापले यिनीहरू असक्षम हो भन्ने कुरा आम जनतामा गइसक्यो र आम जनता अलि निराश छ। अझै 4 दिन पर्खिनु पर्यो। हेर्नुहोस् है, 4 दिनपछि पनि लम्बिने हो कि भन्ने जनतालाई त्यो चिजको डर छ। ओलीजीको सबैभन्दा पहिलो काम आज कि त जनताको नाममा चाहिँ एड्रेस गर्नु पर्यो, उहाँ हुनेवाला प्राइम मिनिस्टर हो भने, उहाँलाई विश्वास छ भने कि हामी यो यो चिज गर्दैछौँ, तपाईँहरूको के अरे
हामीलाई गल्ती गर्ने छुट छैन भनेर त भनिसके त केपी ओलीले।
त्यो भनेर भएन। जनतालाई हामीसँग मिडियम छ कि छैन, मिडिया छ कि छैन? अरू बेला त आफ्नो बथुवाई के अरे तारिफ गर्नलाई त विदेशीदेखि लिएर स्वदेशी सबै बोलाएर इन्टरभ्यू दिइराखेकै छन् नि। हामी कहाँ टिभी च्यानल छैन, हामी कहाँ युट्युब च्यानलहरू छैन, सोसल मिडिया छ कि छैन? एउटा राष्ट्रको नाममा सम्बोधन किन गर्न सक्नुहुन्न? नोभेम्बरमा सुन्नुहोस् न, नोभेम्बरमा चुनाव हुन्छ अमेरिकन प्रेसिडेन्टको, तर जनवरीमा गएर मात्रै उसले राष्ट्रपतिको शपथ लिन्छ। त्यस बेलासम्म त त्यो हारेकै बसिराखेको हुन्छ नि त्यहाँ, अगर के अरे बहालवाला चाहिँ राष्ट्रपति हार्यो भने। तर उसले त्यतिखेरै एड्रेस गर्छ नेसनलाई। अहिलेको हिसाबले त ओली र कङ्ग्रेस र एमाले त मिलेको छ नि, मिलेको छ कि छैन?
त्यो मिलेकोमा चाहिँ प्रचण्डले प्वाल पार्न खोजिरहेछन् नि, सक्छन्
पहिले सुन्दै सुन्नुहोस्, त्यो पल पार्न नदिनको लागि त्यसमा चाहिँ रिएन्फोर्स गर्नु पर्यो कि परेन? कसलाई प्राइम मिनिस्टर घोषणा गरेको छ?
केपी ओलीले?
केपी ओलीलाई। केपी ओली अगर उहाँलाई विश्वास छ भनेर भने कि त जानु पर्यो राष्ट्रपतिकामा, कि त राष्ट्रको नाममा उहाँले चाहिँ के अरे सम्बोधन गर्नु पर्यो। नभएदेखि मान्छेको जनताको उसमा नजरमा डाउट भइसक्यो। डाउट गर्ने थुप्रै कारण छ उहाँहरूको पास्ट। जनताले यो गएको 33 वर्षमा जुन दुःख भोगे, हेर्नुहोस्, जुन दुःख भोगेर आज यो हालत भयो जनतासँग, आफूले नुन तेल गरेर थुक तेल गरेर चाहिँ जम्मा गरेको पैसा पनि खाइदिएर यिनीहरू नै बचाइराखेका छन्। मजाको कुरा यो पो छ त। त्यस कारणले जनता जति तपाईँहरू ढिलो गर्नुहुन्छ त्यति ओलीजी र शेरबहादुरजीलाई प्राइम मिनिस्टरको रूपमा के अरे स्वीकार नगर्न सक्ने स्थिति पर्छ।
अब म तपाईँलाई एउटा प्रश्न के गर्न चाहन्छु यहाँनिर भने, गर्न त थुप्रै प्रश्न गरेँ, तपाईँले धेरै भनिराख्नु भएको छ, धेरै पटक पनि बोलिराख्नु भएको छ। एउटा प्रधानमन्त्री अल्पमतमा परेर उसले विश्वासको मत मागेर विश्वासको मत पाए प्रधानमन्त्रीमा आसीन हुने, नपाए ऊ घर जाने, नयाँ प्रधानमन्त्री आउने, यो स्वाभाविक प्रक्रिया हो कि होइन पहिला भनिदिनुहोस्। यस्ता घटना विश्वव्यापी रूपमा घट्छन्। अल्पमतमा परेपछि राजीनामा दिन्छ, उसले एक महिनाको सुविधा छ संविधान अन्तर्गत, उसले सुविधा प्रयोग गर्न पाउँछ। नेपालमा किन यति बवन्डर गरिएको छ कि प्रचण्डले विश्वासको मत माग्दैछन्, उनको समर्थन फिर्ता भएको छ, यो उनलाई संविधानले अधिकार दिएको छ। 28 गते उनले विश्वासको मतको लागि लडाइँ गर्छन्, विश्वासको मत पाए प्रधानमन्त्रीमा टिक्छन्, नपाए घर जान्छन्। यहाँ यत्रो तपाईँ बोल्नेहरू र हामी सोध्नेहरूले किन यो नौटङ्की गरिरहेछौँ कि प्रचण्डले विश्वासको मत नपाए पनि बस्छन्, प्रचण्डले अर्को जाल बुन्दैछन्, केपी ओली प्रधानमन्त्री हुन सक्दैनन्, दुईटा भीमकाय दलका समर्थनमा केपी ओली प्रधानमन्त्री बन्दैछन्, प्रचण्ड अल्पमतमा परेका छन्, पाए बस्लान्, नपाए घर जान्छन्। यो स्वाभाविक प्रक्रियालाई किन अस्वाभाविक बनाइरहेछौँ क्या हामीले?
सुन्नुहोस्,
तपाईँले यहाँ अघि भन्दाखेरि नै भ्रम सिर्जना हुने काम गरिरहनु भएको छ क्या। टोक्या नभनिदिनु होला, टोक्या नभनिदिनु होला, माफ गर्नु होला।
भन्नुहोस् न, भन्नुहोस् न,
28 गते प्रचण्डले विश्वासको मत मागेका छन्, विश्वासको मत पाए प्रचण्ड बस्छन्, नपाए घर जान्छन्। यो त स्वयंसिद्ध तथ्य छ नि। उज्यालो भएपछि बेलुका अँध्यारो हुन्छ, बेलुका अँध्यारो भयो भने भोलि बिहान उज्यालो हुन्छ, भोलि बिहान उज्यालै हुन्न, सूर्य नै उदय हुन्नन् भन्ने जस्तो कुरा किन गरिरहनु भएको छ तपाईँहरू? प्रचण्ड विश्वासको मत नपाएपछि बस्ने आधार के हुन्छ? यो देशमा आजसम्म कुनै प्रधानमन्त्री अल्पमतमा परेर घर गएको छैन। तिनै केपी ओली पनि मै हुँ भन्ने बारदलीमा गएर हात हल्लाउनु पर्या होइन।
सुन्नुहोस् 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 सुन्नुहोस्, म कुतर्क गरेको होइन क्या, मैले के भने
यस्ता कुतर्क किन गर्नुहुन्छ भने क्या? तपाईँले के भन्नुभयो?
सुन्नुहोस्, तेरिका
एउटा 76(2) अनुसार, एकछिन एकछिन, 76(2) अनुसार केपी ओली प्रधानमन्त्री बन्न सक्छन् भन्नुभयो।
नडराउनुहोस्, मैले सुनिसकेँ, म जवाब दिन्छु नि।
यो भएन भने 76(3) अनुसार शेरबहादुर बन्न सक्छन् भन्नुभयो।
त्यो पनि भएन भने विश्वासको मत नपाए पनि प्रचण्ड बसिरहन्छन् भन्नुभयो, यस्तो कुरा पनि हुन्छ।
कुरा त सुन्नुहोस् पहिले। मेन चिज तपाईँलाई मैले के भने भनेदेखि यहाँ राजनीतिक स्थायित्व ल्याउनु परेको छ, यसका बाधक यिनीहरू हुन्, पहिलो कुरा त्यो। र तपाईँको घाम लागिसक्यो, तपाईँले अँध्यारो छ भनेर हुन्छ भनेर भन्नुभयो हगि। तपाईँ कहिलेकाहीँ 5 स्टार होटलमा जानुहोस्, सुत्नुहोस्, सबै झ्याल ढोका बन्द गरेर एसी गरेर मस्तसँग सुत्नुहोस्। 11 बजे राति रक्सी खानुभयो 12 बजेसम्म, भोलिपल्ट 12 बजे उठ्नुभयो। हेर्नु त तपाईँको कोठामा त घाम त पस्या छैन, ए राति नै रहेछ भन्नुहुन्छ, फेरि सुत्नुहुन्छ, किनभने तपाईँलाई रक्सीले छोडेकै छैन। फेरि सुत्नुहुन्छ हेर्नुहोस् उज्यालो भएपछि। अनि एकैचोटि 4 बजे बेलुका उठ्नुहुन्छ र यसो जब झ्याल खोल्नुहुन्छ र घडी हेर्नुहुन्छ 4 पो बजेछ त, म त रातै सम्झिरहेको थिएँ, हाम्रो नेता यस्ता हुन् भने। त्यस कारणले यहाँ अचम्म हुँदैछ। तपाईँलाई एउटा कुरा म भनौँ, मैले के भन्दैछु भने यिनीहरूबाट जसरी भए पनि संविधान संशोधन गराउनु छ, यहाँ राजनीतिक स्थायित्व ल्याउनु छ। यी सबै चिजमा अहिले भोलि जे चिज त्यहाँ तयार हुन्छ, जे के अरे अन्डरस्ट्यान्डिङ हुन्छ पुटिन र उसको यो क्षेत्रीय सुरक्षाको विषयमा, त्यसमा नेपाल पर्छ त्यो मैले भनिहालेँ। नेपालमा के गर्नुपर्छ, कसरी गर्नुपर्छ। त्यसैले त आजभन्दा कति महिना अगाडि चाहिँ 14वटा प्रोजेक्ट दिएर नेपालले मागेको थियो। यो रोलको लागि के अरे आफ्नो यहाँ बेस बनाउन खोजेको थियो रसियाले।
तपाईँ भनिदिनुहोस् त, केपी ओली प्रधानमन्त्री बन्नेमा तपाईँ 100% ढुक्क हुनुहुन्न?
होइन होइन, सुन्नुहोस् न, म के भन्दैछु भनेदेखि केपी ओलीबाट संविधान संशोधनको नेतृत्व गराउनु पर्ने अहिलेको आवश्यकता छ।
भन्नुहोस्।
किन भने कङ्ग्रेस त अलरेडी संविधान संशोधनमा गइसकेको छ, उसको संविधान के अरे थोरै कसैले भनेको छ, कसैले धेरै भनेको छ। त्यहाँ राज संस्थादेखि लिएर हिन्दू राष्ट्रसम्मको प्रबल त्यहाँ मत छ, छ कि छैन? एक खाले अलिकता सानो मत भए पनि शेरबहादुरजीको चाहिँ के अरे इलेक्ट्रल चुनावको रिफर्म तरिकामा र अलिकता स्ट्रक्चरमा छ, त्यसैमा शेखर गएका छन्। त्यतिले मात्रै पुग्ने हो कि होइन, तर पुरा रूपमा चाहिँ संविधान संशोधनमा चाहिँ अहिले बल्ल प्रचण्डहरूको पार्टीहरूले चाहिँ के बुझ्दैछन् भनेदेखि संविधान संशोधनमा हामी गएनौँ भने हामी राजनीतिक रूपमा सिद्धिन्छौँ भन्ने कुरा उनले बुझिसकेका छन्। हेर्नुहोस् है, किनभने 7 महिना अगाडिदेखि त जीलाई यो चिज हुन्छ गर्नुहोस् न, तपाईँलाई लिड गर्नुहोस् भनेर भन्ने मान्छे म हुँ। म तपाईँसँग अरू इन्टरभ्यू सुन्नुहोस् मेरो कुरा है, तपाईँको कुरा जवाब दिँदैछु म अघि। अब मैले तपाईँलाई के भने भनेदेखि भोलि जे उनीहरूको हुन्छ त्यसपछि त्यहीँबाट यहाँ खबर आउँछ नि। मोदी त त्यो प्लेनमा उड्दाखेरि तपाईँलाई थाहा छ कि छैन, अमेरिकन प्रेसिडेन्ट, के अरे रसियन प्रेसिडेन्ट र चाइनिज प्रेसिडेन्ट र इन्डियन प्राइम मिनिस्टरको प्लेनमै अफिस हुन्छ भने, बुझ्नुभयो कि बुझ्नु भएन? उडेको प्लेनमै अफिस हुन्छ, त्यहीँबाट उसले अफिस चलाइराखेको हुन्छ। यहाँ थोरै निमित्त के अरे कार्यभाग प्राइम मिनिस्टर छोडेर गएको हुन्छ। ऊ उड्दा उड्दै सुत्दा सुत्दै प्राइम मिनिस्टर उहीँ छ, रसियामा बसेर इन्डिया चलाइराखेको छ उसले, बुझ्नु भएन? त्यस कारणले यी अर्डर आउँछ। त्यसपछि यो जुन हाम्रो यो फोकटिया तर्क सिद्धिन्छ, एउटा निकास पाउँछ, जो ओली होस् नहोस् तर जोसुकै होस्। तर अहिले स्टेजमा किनभने यसलाई उथलपुथल नगरेर ओलीबाट नै गराउने भनेपछि ओली अब चाइनाको प्रो भन्न पाएन भन्ने अघि तपाईँलाई नोकरको इक्जाम्पल दिएकै दिएन हो कि होइन? त्यो चिज मैले त यो अहिलेको स्थिति भन्दा तपाईँलाई 6 महिना अगाडिदेखि भन्दैछु, चाइना र इन्डियाको अन्डरस्ट्यान्डिङ हुँदैछ, किनभने यो देशमा सिक्योरिटीको कुरा छ, वेस्टर्न कन्ट्रिजहरूले चाहिँ पेलेको छ, त्यसलाई जोइन्टली यिनीहरूले फेस गर्नुपर्ने भएको हुनाले त्यसमा चाइना र इन्डिया मिलेर यिनीहरूलाई तह लगाउँछ भनेर त भनिराखेकै छु नि मैले। त्यही चिजमा त अहिले म आउँदैछु अघि। त्यति भइसकेपछि यसले निकास पाउँछ। यो 8 गतेदेखि यो न के अरे उसमा जान्छ, के अरे अदालतमा जान्छ, के हुन्छ, एउटा देशले निकास पाउँछ र मन्त्रीमण्डल बन्छ। सुन्नुहोस्, अब त्यस बेलामा प्रचण्डजी के गर्छ?
होइन, त्यो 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 आउनुभन्दा अगाडि म क्लियर हुन चाहन्छु कि तपाईँसँग, प्रधानमन्त्री ओली, देउबा, प्रचण्ड को तपाईँले तीन थरी कुरा गर्नुभएको छ क्या, तिनैजनालाई पुग्ने गरी दिनुभएको छ। 76(2) अनुसार ओली, 76(3) अनुसार देउबा, विश्वासको मत नल्याए पनि प्रचण्ड बसिरहन्छन्।
होइन, प्रचण्ड त्यो अर्को जुन एउटा भनौँ न नयाँ चाल चल्नको लागि प्रचण्ड बस्नु भनेको मतलब तपाईँ सम्झिनुहोस् कि चाइना र इन्डिया र रसिया मिलेर यी सबैलाई जेल कोचिदिने या हटाइदिएर चाहिँ के अरे राष्ट्रपति शासन गरेर मिड टर्म इलेक्सन हुन्छ, त्यो चाहिँ बुझ्नुहोस्। अगर त्यो गर्यो भने त्यो उसको बलले गर्ने होइन नि, यो विदेशी शक्तिको यो शक्ति क्षेत्रीय शक्ति, त्यो मेरो विचारमा एकदम त्यो लास्ट अप्सन हो, लास्ट अप्सन ओली नै हो।
त्यो सम्भावना कति छ? पहिलो अप्सन चाहिँ ओली नै होइन त।
सुन्नुहोस्, म त
अनि ओलीलाई देउबाले, ओलीलाई धोका दिएर देउबा पनि जान सक्छन् होइन
कहाँ त्यो म कम देख्छु, ओली नै छ।
भने पहिलो सम्भावना ओली नै हो।
किन भन्नुहुन्छ भने ओली यति त छ कि चाइनिजहरूले अब के अरे यो पोलिसीमा जा, संविधान संशोधनमा जा, इन्डियाले जे गर्छ स्थायित्वमा चाहिँ जा भनिदिइसकेपछि तपाईँको र मेरो कुरा मिलिसकेपछि तपाईँको नोकरले बाजेर हुन्छ, मेरो नोकरले बाजेर।
ल ल, अब म के भन्छु भने 76(2) अनुसार ओली प्रधानमन्त्री बन्यो भने प्रचण्ड के गर्छन्,
सुन्नुहोस् न, सुन्नुहोस् अघि सुन्नुहोस्, यहाँ सबै चिज यिनीहरूले मानेको छैन, ओली र के अरे शेरबहादुरले इन्डियाको सबै चाहना मानेको छैन।
रवि के गर्छन्?
खालि चुनावी उसले गरिदिँदाखेरि या रिफर्म मात्रै गरेर चाहिँ यहाँ स्थायित्व आउँदैन। यहाँ गरिबले खाना पाउनु पर्यो, काम गर्न पाउनु पर्यो, लुट खसोट खतम हुनु पर्यो, भ्रष्टाचार खतम हुनु पर्यो। त्यसमा भ्रष्टाचारमा कडा कारवाही गराउन लाउँछ एउटा इन्डियाले, हेर्नुहोस् अघि। र संविधानमै त्यो चिज तुरन्तै जेल हाल्ने भनेको कुरा होइन, संविधानमै भोलि गएर चाहिँ जुन के अरे तपाईँको कानुन नियमहरूले जुन प्रोटेक्सन दिएको छ र जुन अहिले पार्टीहरूको चाहिँ ले चाहिँ के अरे कब्जा गरेको छ या इन्फ्लुएन्स गरेको छ न्यायालयलाई, त्यसलाई चाहिँ हटाउने प्रावधान हुन्छ संविधानमा। त्यो पनि भएन भनेदेखि त्यसको लागि र यहाँको सनातनी कल्चर र सभ्यता र हाम्रो कल्चर, हाम्रो रीतिरिवाज हो कि होइन, हाम्रो भाषा बोली, हाम्रो धर्म, यसमा चाहिँ इन्क्रोच गर्न नदिने गरिकन चाहिँ संविधानमा इन्ग्रेभ हुनुपर्छ। यति टाढासम्म शेरबहादुर र ओलीको दिमाग जाँदैन, यिनीहरूले प्रेसर हाल्छ। अब प्रेसर कसरी हाल्छ? के अरे राप्रपा सडकमा आउँछ,
जसपाका मन्त्रीले पनि राजीनामा दिए है, तपाईँ र म कुरा गरिरहेको।
मलाई थाहा छ, सुन्नुहोस् न अघि सबैले दिन्छन् भने सबै यो लाइनमा नआएदेखि त फेरि अर्को लाइन त सबैको त नखो हो नि त है, त्यो त तपाईँलाई क्लियर भन्नु अघि। राप्रपा सडकमा आउँछ, दुर्गा प्रसाई अलरेडी छन् अघि, त्यसमा गएर चाहिँ अब के अरे वैद्य सैद्य सबै आउँछन्, यी के अरे पक्षगामी र कुनै के गामी, म त शब्द पनि बुझ्दिनँ हेर्नुहोस्, म त उन्नति र के अरे अब उन्नति मात्रै बुझ्दछु म, या सिद्धिनु या बन्नु दुईवटा मात्रै चिन्दछु म अघि, त्यो बिचको कुरा मलाई आउँदैन यी ढाँट कुराहरू अघि। त्यस बेलामा के गर्छ भन्नुहुन्छ भने यो प्रचण्डले राजालाई सुम्पिन्छ, राजालाई ल्याउँछ भनेर किन भन्छन् मान्छे भनेर म यसो सोचेको, उसले पनि त आफ्नो राजनीतिक म छुट्टै हुँ भनेर देखाउनु पर्यो नि। त्यो हुलमा के अरे संविधान संशोधनको हुलमा पस्यो भनेदेखि त उसको त पहिचानै हरायो नि। त्यस बेलामा के हुन्छ, मैले अब मेरो एउटा सोचाइ है, अब राजनीति किनभने प्रचण्ड बेग्लै किसिमको मान्छे हो, जति मैले चिनेको छु, अरूले त कसरी चिनेका छन् मलाई थाहा छैन हगि। उनी माओको सिद्धान्त लिएर आए, क्रान्ति गरे, आए, 18 वर्ष राज गरे, गरे कि गरेन? अब जो चाहिँ अरू यहाँ सडकमा आइराखेका छन् तिनीहरू त के अरे पृथ्वीनारायण शाहको सिद्धान्त लिएर आएका छन्, तर बोलेका कसैले छैनन्। हेर्नुहोस् है, दिव्य उपदेशलाई आधार मानेर प्रचण्डजीले चाहिँ यो उसमा चाहिँ भाग लिन्छन् क्या, सँगै भएर प्रेसर हाल्नको लागि। यो सबै विदेशी शक्तिहरूले गराउँछन् हेर्नुहोस् यिनीहरूलाई। त्यस बेलामा तपाईँ आश्चर्य नमान्नुहोस्, के अरे जुन यिनीहरूको छ नि के अरे डाइरेक्ट इलेक्टेड प्रेसिडेन्ट भन्नु र direct elected executive head, head of the state होइन, head of the government direct elected भन्ने कुरामा आफ्नो त्यो मागलाई चाहिँ सम्बोधन गर्ने गरिकन पृथ्वी पथमा कायम गरेर चाहिँ यो संविधान संशोधन गरेर यिनीहरूले प्रेसर हाल्छन्। हेर्नुहोस्, मैले देखेको बेसी चान्सेस त्यसमा छ उसलाई सर्भाइभ गर्नु, किनभने ऊ त्यहाँ मिसियो भनेदेखि त 84को या जहिले चुनाव हुन्छ त्यो चुनाव, किनभने
भन्नुको मतलब प्रचण्ड चाहिँ राजावादी बन्छन् भन्न खोज्नुभयो।
त्यो हुलमा गएर यहाँ दबाब हाल्न खोज्छन्। उनको एउटै माग के हुन्छ भने डाइरेक्ट इलेक्टेड एक्जिक्युटिभ हुन्छ र के अरे जुन अरू समानुपातिक हाउसमा चाहिँ अघि हाउसको रिप्रेजेन्टेटिभ त्यो चिज हुनसक्छ। तर म के देख्दैछु भने अहिले जस्तो फ्रान्समा छ नि त, अघि फ्रान्समा प्रेसिडेन्ट छ, अघि प्रेसिडेन्ट एक प्रकारको डाइरेक्ट छ, त्यहाँ पार्लियामेन्ट सिस्टम पनि छ। पार्लियामेन्ट चाहिँ कानुन नबनाउने तर डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर जुन चाहिँ राप्रपाले भनिरहेछ नि त, के अरे प्रधानमन्त्री भयो भनेर भने भ्रष्टाचार कम भयो, राज संस्था पनि कायम भयो भनेर भनेदेखि यी जुन सामाजिक आर्थिक के अरे जुन धार्मिक क्षेत्रीय सबै के सिभिलाइजेसनको समस्या त एकैचोटि हल हुन्छ नि त। त्यो चिजमा जान सक्ने देशै देख्छु। प्रचण्डजीको त्यो लिड गर्ने चाहिँ म चान्सेस बेसी देख्छु अघि। प्लस त्यो पनि अगर भइदियो भनेर भने त्यहाँ अब समस्या पर्यो भनेर भने तपाईँलाई थाहा छ कि छैन, संविधान जबसम्म जनताले अनुमोदन गर्दैन, हो कि होइन, त्यो संविधान पूर्ण हुँदैन। अघि त्यो जुन यही संविधान सभाले राय बुझ्न पठाएको थियो कि थिएन, त्यो राय बुझ्ने पोको त छ होला नि त्यहाँ हाउसमा, प्रतिनिधि सभामा। अगर त्यो पोको छ भने कल्याण श्रेष्ठ थ्रुबाट त्यो पोको खोलिदिन्छ। त्यस बेलामा त यिनीहरूले कलेक्सन गरेको राय चाहिँ अनुसार चाहिँ संविधान संशोधन भइदियो भनेर भने विरोध गर्ने ठाउँ भयो, नैतिक कुनै आधार भयो। इन्डियाले के भन्छ भने तिमीहरूले नै सङ्कलन गरेको जनमतलाई चाहिँ तिमीहरू कदर गर्दैनौ भनेर झबार दिन्छ नि। त्यो एउटा बाटो देख्दैछु त्यहाँ। तर इन सर्ट 28 गते नयाँ सरकार पाउँछ, ओली नै प्राइम मिनिस्टर हुन्छन् अघि, तर ओली रिफर्मड ओली हुन्छन्, ती पहिलेका ती जिद्दी फिद्दीवाला ओली हुँदैनन्, ती टप टप बोल्ने पनि हुँदैनन्। उनको के बोल्नुपर्छ त्यो प्रिपेयर्ड हुन्छ, त्योभन्दा बेसी बोल्न सक्दैनन्। तपाईँलाई मैले एउटा इन्टरभ्यूमा येल्सिनले गोर्बाचोभको स्पिच खोसेको तपाईँलाई बताएको थियो कि थिएन? यदि ओलीले दायाँ बायाँ गर्यो भनेदेखि उनलाई रिप्लेस अर्को मान्छेले गर्छ र संविधान संशोधन हुन्छ। कसैले अरू यो बेसी बहस गरेर यो अरूका यी आल्तु फाल्तु भोलि आर्मी तयार भइसक्यो, एलर्ट भइसक्यो, अहिलेको उसमा त एलर्ट त हुने नै भयो नि, अहिले बाढी गइरहेछ, ऊ गइरहेछ, सुरक्षा फौजहरू त एलर्ट हुने नै भयो। त्यो आफ्नो ठाउँमा छ उमेश भाइ, र चेन्ज चाहिँ हुन्छ र स्मुथली हुन्छ। यो अलिक पहिलेको यो घ्याचाङ घुचुङ हुन्छ नि त है, त्यो आगो नबलुन्जेलसम्म तपाईँलाई फुक्न कर लाग्छ, मुख रातो हुन्छ, आँखा पोल्छ, तर एकपल्ट बलिसकेपछि हुरहुर बढ्छ। 28 गतेदेखि एउटा सरकार बन्छ र त्यसको मेन काम 15 दिनभित्र यी गरिबका पैसा, के अरे दुधका पैसा, किसानका पैसा, ठेकदारका पैसा, गाडीवालाका पैसा जति पनि ड्यु छन् त्यो चाहिँ क्लियर हुन्छ, त्यसपछि निकास पाउँछ।
हस्, यहाँलाई हार्दिक धन्यवाद।
Thank you.